नमस्कार दर्शकवृन्द, हाम्रो प्रजाशक्तिमा तपाईहरुलाई स्वागत जनाउँदै म अञ्जन उपाध्याय तपाईहरुको सामु आज फेरि आसाम बारेमा चर्चा परिचर्चा गर्न तपाईहरु सामु आइरहेको छु। दर्शकवृन्द, दरङ नेपाली छात्र संघ भन्ने जुन चाहिँ संगठन थियो यहाँ नेपालीहरूको छात्रहरूको 1949मा यो सुरुवाती भएको, त्यहाँबाट पहिलो यसले नेपाली भाषाको मान्यताका लागि त्यसताकका प्रधानमन्त्रीसँग 1956-7मा यस्तै के हो, त्यतिखेर यो दरङ नेपाली छात्र सङ्घको एउटा डेलिगेसनले नयाँ दिल्लीमा गएर मेमोरेन्डम दिएको थियो। त्यहाँदेखि यसको थालनी सुरु भएको थियो र पछि गएर यो फेरि बिचमा एकताल 1971देखि यसो कसो 1972, 1973 यस्तै उसमा यसलाई लगभग लगभग डिसफङ्सन भयो थियो। त्यहाँबाट फेरि 1978-79मा यसलाई फेरि कतिपय व्यक्ति, छात्रहरूले, छात्र नेताहरूले यसलाई फेरि पुनरुद्धार गरेर दरङ नेपाली छात्र सङ्घ त्यसको फेरि पुनर्स्थापना गरेका थिए। त्यहाँबाट यो सेकेन्ड फेजको जुन चाहिँ दरङ नेपाली छात्र सङ्घ छ, त्यो दरङ नेपाली छात्र सङ्घ सुरु भयो यहाँ। किनकि यो नेपालीहरूको साँच्चै नै भन्नु भने छात्रहरूको विशेष गरेर अति नै पुरानो छात्र सङ्गठन हो र त्यसले गर्दाखेरि यसलाई जमर्को गरेर राख्न आज जो हामी प्राक्तन दरङ नेपाली छात्र सङ्घको नेतृवृन्दहरू छौँ, जो अहिलेसम्म जीवित छौँ र जसले यसलाई फेरि पुनरुद्धार गर्न कोसिस गर्दैछौँ हामी। र यसको जुन चाहिँ एउटा पत्रिका थियो प्रभात भन्ने, त्यतिखेरको टाइमको आसामको ब्रह्मपुत्र, प्रभात, यिनीहरू नै मूल नेपाली भाषामा पत्रिकाहरू थिए। र यो पत्रिकाहरूले एउटा असमी नेपाली जनमानसमा नेपालीहरूको सुख दुःखदेखि लिएर नेपालीहरूको ज्वलन्त जुन जुन समस्याहरू छन् ती समस्याहरूको बारेमा उजागर गरेर साङ्गठनिक रूपमा यसले धेरै हदसम्म मद्दत गर्दथ्यो। र नि यो प्रभातको एउटा ऊ थियो, तर आज प्रभात पनि निस्किन छोडेको छ र दरङ नेपाली छात्र सङ्घ नै सदौ असम नेपाली छात्र सङ्घ कोक्राझार अधिवेशनमा जब उनीहरूको सेकेन्ड ऊ भयो, त्यो उसमा यो मार्ज भयो। मार्ज भए पश्चात यसले फेरि दरङ नेपाली छात्र सङ्घको अस्तित्व नै गुमाउनु पर्यो। तर अहिले आएर हामीहरूले जुन प्रकारले आसामको वर्तमान राजनैतिक परिस्थितिलाई निहाल्दैछौँ, त्यो निहाल्दाखेरि गणतन्त्र हो। गणतन्त्रमा जहिले पनि प्रेसर लबी, एउटा सरकार समक्ष मागहरू राख्ने, ऊ राख्ने एउटा प्रेसर लबी डेमोक्रेसीमा एकदम जरुरत देखिएको छ। किनभने आज हामीहरूले यो महसुस गर्दैछौँ, हाम्रा जुन चाहिँ जेन्युइन समस्याहरू हुन्, ती समस्याहरू चाहिँ सिर्फ भाषणमै मात्रै सल्भ गरिएको छ क्या। कुनै ठोस यसका लागि न त सरकारी गेजेटै निस्किन्छ, मुख्यमन्त्रीले त भनिदिन्छन्, भन्न त अब हाम्रा मान्छेहरूले ताली बजाइरहन्छन्, हाम्रो मान्छेहरूको त काम ताली बजाउने हो। र जसले गर्दाखेरि मूलभूत समस्याहरू त्यतिकै रहेको छ र ढाकछोपको जुन चाहिँ राजनीति छ बीजेपी नेतृत्वाधीन सरकारको, त्यसले ढाकछोप गरिरहेको छ। र अहिले केही पेन किलर एउटा, जब पेन हुन्छ त्यतिखेर एउटा पेन किलरको दबाई मात्रै दिएको छ, त्यसलाई पर्मानेन्ट जुन चाहिँ सल्युसन हो त्यो सल्युसनमा आज आसाम सरकार जान गइरहेको देखिएको छैन। यहाँ हाम्रो जातीय अस्तित्वको कुरा छ, जातीय चिनारीको कुरा छ, भाषाको कुरा छ, भाषाको आदान प्रदानको कुरा छ। खासमा सही रूपमा अगर यदि हामी भन्न चाहन्छौँ भने हामी आसामी नेपालीहरू बृहत्तर असमिया जाति सत्तामा हामी यहाँ बस्न चाहन्छौँ। हामीहरूलाई बृहत्तर असमिया नेपाली जाति समाजकै एउटा भाग हो भनेर जबसम्म मेनस्ट्रिम मानिसहरूले एक्सेप्ट गर्दैन तबसम्म हामीलाई यो सायद सरकारले नै एक्सेप्ट नगरेको हुनसक्छ। त्यो पनि प्रब्लम होला। सबै भोटकै खेला चल्छ अचेल, सबै भोटकै हिसाबले हेर्छन्, कुनै अगाडिको सम्बन्ध पुरानो रिलेसनहरू कुनै पनि आज रहँदैन, खालि पोलिटिक्स मात्रै छ। त्यो पनि सत्ताको लागि पोलिटिक्स मात्रै हुनाले गर्दाखेरि हाम्रो जुन चाहिँ मागहरू छ, त्यो मागहरू चाहिँ आसाम सरकारले भाषणमै मात्रै सीमित राखेको छ, न त आजसम्म एउटा पनि गेजेट निकालेको छ। अरू जति पनि हाम्रा सल्युसन भएका छन्, ती त कोर्टको इन्टरफेरेन्समा मात्रै भइरहेको छ, भएको छ। र त्यसले गर्दाखेरि हामीहरूले दरङ नेपाली छात्र सङ्घका प्राक्तन छात्रकर्मीहरूले एउटा हामीहरूले दिशा, हामी सोनितपुर जिल्लामा जहाँ चाहिँ व्यापक रूपमा नेपाली भाषीहरूको आसामको भन्दा अरू पुरानो जुन चाहिँ सोनितपुर जिल्ला हो, त्यो सोनितपुर जिल्लामा व्यापक रूपमा आसामका नेपालीहरूको जनसङ्ख्या बढी हुनाले गर्दाखेरि हाम्रै अभिभारा आज आएको छ कि सम्पूर्ण आसामलाई नेतृत्व गर्ने हामीहरूले एउटा प्लेटफर्म बनाउनु पर्छन् भन्ने र जसले चाहिँ सरकार समक्ष एउटा प्रेसर लबीको काम गरोस्, यहाँ कुनै ठेका कन्ट्र्याक्टको सौदा नहोस्, हाम्रो जातीय जुन चाहिँ इस्युहरूलाई लिएर कुनै जुन चाहिँ मुद्दा छ, त्यो मुद्दा हामीहरूको के के हो, कस्तो हो, त्यसबारेमा हामीहरूले बृहत रूपले हामीहरूले छलफल गर्नुहुन्छ पर्छ र त्यो मुद्दालाई लिएर हामी अगाडि जानुपर्छन्। र गणतन्त्रमा चाहिँ के हो भने सिर्फ सौदाबाजी मात्रै होइन, काम हुनु पर्यो क्या। जुन चाहिँ माग हामी गरिन्छ, प्रेसर लबी भनेको चाहिँ क्या, काम फतेह गराउनु। जसरी अहिले चन्द्रबाबु नाइडू, नीतिश कुमारहरूले दिल्लीको केन्द्रीय सरकारसँग एउटा बार्गेनिङ पोइन्टमा आएका छन् र उनीहरूको जुन चाहिँ मुद्दा हो, उनीहरूको स्टेट इन्ट्रेस्टको जुन चाहिँ मुद्दा हो, उनीहरूको इन्ट्रेस्टको जुन चाहिँ मुद्दा हो, त्यो केन्द्र सरकार समक्ष राखेर एउटा त्यसबाट एउटा उनीहरूले बार्गेनिङ गरिरहेका छन्। त्यस्तै प्रकारले गणतन्त्रमा यो के छ भने चाहिँ यो प्रोभिजन छ र यस्तो सोसियल अर्गनाइजेसनहरू जुन चाहिँ हुन्छन्, त्यो सोसियल अर्गनाइजेसन एउटा प्रेसर लबीको रूपमा आओस्, न त कन्ट्र्याक्टर यसबाट बनिनु छ कसैलाई, न त यसबाट कसैलाई ठुलो धनी मान्छे बनिनु छ, न त कसैलाई अब भोक र ताडनामा ऊ गर्नुपर्ने छ। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ कि दरङ नेपाली जुन चाहिँ प्राक्तन छात्रहरूको जुन चाहिँ यो मञ्च खडा भएको छ, त्यसले आगामी दिनमा सम्पूर्ण बौद्धिक जमात आसामको नेपाली भाषीहरू होस् र अन्य भाषीहरू बिचमा पनि हामी यस लिएर हामीहरूले वार्ता गर्नुपर्नेछ। जस्तै असम साहित्य सभा भयो, बोडो साहित्य सभा भयो, अरू जति पनि साहित्य सभाहरू छन् विभिन्न भाषाहरूका, ती भाषाहरूका साहित्य सभाहरूसँग हामीहरूले वार्ता गरेर कसरी हुन्छ हाम्रो भाषामा असमिया भाषाको पत्रिकाहरूलाई ट्रान्सलेट गरेर हामीहरूले त्यसलाई गर्नुपर्छन् र असमिया भाषामा पनि नेपाली भाषाको ट्रान्सलेसन गरेर एउटा जुन चाहिँ भाषाको ऊ हो, त्यसलाई हामीहरूले अगाडि बढाउनु पर्छन् र त्यसले एउटा जुन चाहिँ सम्पर्क हो, त्यो सम्पर्कलाई अझै निबिड बनाउँछ भन्ने हाम्रो धारणा छ। र एउटा बृहत्तर असमिया जाति समाज असममा बसोबासो, स्थायी रूपले बसोबासो गर्ने सबै जातिहरूलाई लिएर हामी शान्तिपूर्ण रूपमा एउटा बृहत्तर असमिया जातिको उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। र दर्शकवृन्द, तपाईँहरूले यस मुद्दामा हामीहरूलाई साथ दिनुहुन्छ र हाम्रो यो भिडियो तपाईँहरूले व्यापक रूपमा सेयर गर्नुहुन्छ र यसलाई लाइक गर्नुहुन्छ भन्ने आशा राख्दै आज यतिमै र फेरि अर्को दिन अर्को कुनै मुद्दा लिएर तपाईँहरूको सामु आउनेछु। आजलाई यति नै, धन्यवाद।